पूर्व प्रशासकहरू जो हुनुहुन्छ उहाँहरूप्रति धेरै श्रद्धा लाग्छ, तर अहिले यतातिर म देखिरहेको छु बहुदल आइसकेपछि र त्यसपछि झन् बहुदलपछि पनि धेरै ठिकै थियो भन्छु म, तर अहिले यो गणतन्त्र आइसकेपछि त प्रशासकहरूको उनै चेन्ज भइसकेको छ। हामीहरूले देशलाई के गर्न खोजेको हो, कस्तो बनाउन खोजेको हो, राजनीतिज्ञहरुको नैतिकता कहाँ पुगेको छ, छ कि छैन भन्ने समस्या भइसक्यो। अहिले शक्ति पृथकीकरणका कुराहरू हामी गरिरहेका हुन्छौँ। व्यवस्थापिका संसद, तपाईको कार्यपालिका र न्यायपालिका। तपाईहरु यसो कल्पना गर्नुहोस् हामी कुन अवस्थामा छौँ भनिकन। संसदमा जुन घटनाहरू घटिरहेका छ देखिरहनु भएको छ तपाईहरुले, हामीहरूले सबैले भोगिरहेका छौँ, देखिरहेका छौँ। हामी त त्यहीँ हुन्छौँ नै। तपाईहरुले टिभीमा हेर्नुभएको होला, ओमकार दाई पनि यहाँ हुनुहुन्छ, उहाँ पनि सांसद भएर बसिसक्नु भएको छ, उहाँहरूले देख्नुभएको छ त्यो बेलाको सांसद। छलफलको लेभल पनि घटेर गएको छ। हामीहरूको आइक्यू चाहिँ नि बढिरहेको छ, तर छलफलको लेभल चाहिँ नि घटेको मैले पाइरहेको छु।